र एउटा रेस्पोन्सिबिलिटीको एउटा ठुलो भार महसुस भएको छ। अब म यसमा चाहिँ जनताको बिचमा हाम्रो रास्वपाको एउटा चाहिँ डिएनएलाई चाहिँ म कति माथिसम्म लिएर जान्छु भन्ने एउटा चुनौतीको रूपमा मैले यसलाई लिएको छु र यसलाई चाहिँ म सहित मेरो टिम र यो रास्वपाको हाम्रो माथिल्लो तहबाट सबै हामी तल्लो तह वडासम्मको हामी सबै लाग्नेछौँ।
तपाईँलाई फाइनली राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारको रूपमा सेलेक्सन गरेको छ, कस्तो महसुस गर्नुभएको छ?
मलाई चाहिँ अब मैले चाहिँ खास घोषणा चाहिँ सुनेको छैन, तर हजुरले जुन सुनाउनु भएको छ त्यसको लागि धन्यवाद छ। यो यदि यो हुँदै गर्दाखेरि चाहिँ यदि म हो भने मलाई डेफिनेटली म सहित हामी नौजनालाई खुसी चाहिँ पक्का छ हामीलाई। र त्यसमा चाहिँ अघि मैले भने जस्तो अघि दुई चारजना मिडियामा पनि भनेको छु, एउटा अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटीको
एकछिन ल हेर्नुहोस्, सबै आइसक्यो।
आइसक्यो भने राजेश बोतल हाल्छ होइन।
ल हो भने होइन, हो भनेर बोलौँ न।
एकदमै हजुर, मलाई चाहिँ अकाउन्टेबिलिटी र एउटा रेस्पोन्सिबिलिटीको एउटा ठुलो भार महसुस भएको छ। अब म यसमा चाहिँ जनताको बिचमा हाम्रो रास्वपाको एउटा चाहिँ डिएनएलाई चाहिँ म कति माथिसम्म लिएर जान्छु भन्ने एउटा चुनौतीको रूपमा मैले यसलाई लिएको छु र यसलाई चाहिँ म सहित मेरो टिम र यो रास्वपाको हाम्रो माथिल्लो तहबाट सबै हामी तल्लो तह वडासम्मको हामी सबै लाग्नेछौँ। लागेर जनताको आशलाई चाहिँ यसपालि चाहिँ हामीले एउटा जस्टिस न्याय दिन्छौँ भन्ने मलाई चाहिँ त्यो लागेको छ।
जसरी डाक्टर साहब तपाईँसँग 9जना प्रतिस्पर्धी हुनुहुन्थ्यो, अरू 8जनालाई अब तपाईँ कसरी समेट्नुहुन्छ, उहाँहरूलाई के भनेर आह्वान गर्न चाहनुहुन्छ?
मैले चाहिँ खास म उहाँहरू बिना चाहिँ म कम्प्लिट छैन हजुर, उहाँहरू मिलेर बल्ल म कम्प्लिट हुन्छु भन्ने चाहिँ मैले पहिलादेखि भन्दै आएको र त्यो सत्य पनि हो। र उहाँहरू नै मेरो आफ्नो अहिले ग्राउन्ड लेभलको सबभन्दा ठुलो शक्तिहरू हो र यदि हामी जित्छौँ भने सँगै नै जित्छौँ हजुर। र उहाँहरूको मलाई चाहिँ जुन सपोर्ट र माया दिनुभएको छ र जे सिकाउनु भएको छ यो दौरानमा म उहाँहरूप्रति धेरै कृतज्ञ छु र हाम्रो यो चाहिँ सुरुवात बल्ल भयो भन्छु हाम्रो यो जर्नीको अथवा यो एउटा चाहिँ हाम्रो यो चुनावको जुन माहौल छ अब चाहिँ सुरु बल्ल भएको र उहाँहरूले मलाई पक्का पनि साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अबको तपाईँको तयारी के हुन्छ त? अब त चुनाव त लागिसक्यो, तपाईँ सेलेक्ट पनि भइसक्नुभयो, रास्वपाले तपाईँलाई घन्टी चिन्हमा उठाउने भइसक्यो। डाक्टर साहब अब तयारी के हो, कसरी अगाडि बढ्नुहुन्छ डाक्टर साहब बताउनुहोस्। अब
सबैभन्दा पहिला त यसमा चाहिँ मैले हाम्रो सबै सचिवालयको सबै हाम्रो माथि हाम्रो उपाध्यक्षज्यू रविज्यू हाम्रो सबैजनालाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु यसको लागि।
सबैतिर आइसक्यो।
र हाम्रो रणनीति भनेको एउटा पार्टीकै रणनीति रहनेछ र पार्टीको एउटा गाइडलाइनलाई मैले चाहिँ आफ्नो एउटा मोडलको रूपमा लिएर चाहिँ अगाडि बढ्छु र हाम्रो सानोतिनो हाम्रो तलको चाहिँ हाम्रो प्लान्सहरू पनि अलरेडी बनेको छ र यो सबै दुईजना हामी दुइटै माथिल्लो तह तल्लो तहबाट हामी बसेर चाहिँ एउटा एकदमै दिगो र एउटा बलियो एउटा हामीले चाहिँ एउटा रोड म्याप चाहिँ तयार गरेर यो चुनावमा चाहिँ हामी लाग्छौँ हजुर।
डाक्टर साहब विजय सुनिश्चित छ, कतिको कन्फिडेन्स छ तपाईँलाई?
विजय पहिला भने जस्तो 99% नै छ, विजय एकदमै सुनिश्चित छ र यो मैले चाहेको होइन, जनताले चाहेको विजय हो।
ठिक छ, तपाईँ जितेर आउनुभयो होइन, अहिलेको लागि त हामी जस्ट एउटा इक्जाम्पल अथवा इमेजिन गरौँ। भोलि अब आज तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको 19जना 20जना सांसदहरू हुनुहुन्छ र पनि त्यो सांसद सदनमा कस्तो खालको माहौल छ देख्नु भएको छ। तपाईँ थपिएपछि चाहिँ के बल प्राप्त हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सदनको प्रस्तुति कस्तो रहन्छ, अहिलेको सिनारियो सबै डाक्टर साहब तपाईँले देखिरहनु भएको छ, के भन्नुहुन्छ भोलि तपाईँ त्यहाँ सदनभित्र प्रवेश गर्नुभयो भने?
एकदमै मैले यो सदनमा मैले पनि पहिलेदेखि फलो गर्दै आइरहेको र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकचोटि हाम्रो भित्र
डाक्टर साहबलाई शुभकामना सबै दिनुभयो यहाँनिर।
thank you हजुर, सबैलाई धन्यवाद।
सदनभित्र ल ठिक छ, सदनभित्र बताइदिनु।
हजुर, सदनभित्र चाहिँ अहिले जसरी हाम्रो पार्टीले सशक्त रूपमा एउटा चाहिँ सशक्त रूपमा आफ्नो प्रस्तुति दिइराख्नु भएको छ, त्यसैको एउटा भाग म हुन चाहन्छु र यसलाई चाहिँ सशक्त रूपमा अगाडि चाहिँ पार्टीकै एउटा चाहिँ एउटा उम्मेदवार, पार्टीको एउटा पार्टको हिसाबमा मैले अगाडि बढाउन चाहन्छु।
तपाईँ नै किन सेलेक्ट हुनुभयो, कारण के होला? तपाईँले हिजो त्यहाँ जस्तो नोमिनेसनको बेलामा गरेका प्रस्तुतिहरू कुन चाहिँ पोइन्टले चाहिँ मैले अलिकति बाजी मारेँ भन्ने लागिरहेको छ यहाँलाई?
मलाई चाहिँ यो हामी सबै राम्रै थियौँ, सायद मलाई चाहिँ हाम्रो ग्राउन्ड लेभलको कनेक्सन चाहिँ एउटा जुन छ, एउटा चाहिँ डक्टरको एउटा स्वास्थ्यकर्मीको हैसियतले मैले मान्छेको मन छोएको छु र जनतासँग नजिक हुने जुन मौका पाएको छु, त्यसले गर्दाखेरि सायद मलाई अलिकति थोरै प्लस पोइन्ट भएको जस्तो मलाई अनुभूति लाग्छ हजुर।
त्यही लाग्छ है।
हजुर।
ल उहाँलाई कङ्ग्रेचुलेसन भन्नु सबैजना।
दर्शकबिन, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घन्टीघरमा रहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा डाक्टर लेखजंग थापालाई रुपन्देही क्षेत्र नम्बर 3 को आधिकारिक उम्मेद्वारका रूपमा घोषणा गरिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो घन्टीघरको माहौल हो। राष्ट्रिय स्वतन्त्र पार्टीले करिब एक महिना लामो प्रक्रियापछि डाक्टर लेखजंग थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट आधिकारिक उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ।